हुन्छ त? ल, च्याप्टर 1 टु च्याप्टर 5 चाहिँ अब हामीले हेर्छौँ है। यो चाहिँ हाम्रो लजिकल रिजनिङमा यसो टपिकको जुन टाइटल छ नि, हाम्रो टपिकको टाइटललाई जस्टिफाई गर्ने पोर्सन चाहिँ यो हो है। किनभने हामीले लजिकल रिजनिङ भन्ने टाइटलभित्र कुरो टपिकहरू पढिरहेको छौँ, तर एक्चुअल लजिक लगाउने कुराहरू चाहिँ आइरहेको थिएन नि त। अब चाहिँ हामीले हो एक्ज्याक्टली अब चाहिँ हामीले के गर्छौँ त, फर्मल लजिक लगाएर क्वेसनहरू सल्भ गर्न ट्राई गर्छौँ। त्यो फर्मल लजिक लगाएर क्वेसनहरू ट्राई गर्नलाई मैले हिजो के भनेको थिएँ एउटा, हिजो मतलब अस्ति हाम्रो फ्राइडे क्लास हुँदाखेरि चाहिँ नेगेसन भन्ने कुरा सिकाएको थिएँ, राइट? नेगेसन भनेको के हो त? कुनै एउटा स्टेटमेन्ट छ, स्टेटमेन्ट कस्तो हुनुपर्छ? कि ट्रु हुनुपर्छ कि फल्स हुनुपर्छ। ल, पी भन्ने कुनै स्टेटमेन्ट ट्रु छ भने यसको not P चाहिँ के हुन्छ अरे?
फल्स
हुन्छ, राइट? अनि क्यू भन्ने कुनै स्टेटमेन्ट फल्स छ भने यसको not Q चाहिँ के हुन्छ त? ट्रु हुन्छ, राइट? यो नेगेसन भन्ने अपरेसन बुझ्नुभयो? नेगेसन भनेको के हो त? ट्रु छ भने त्यसको उल्टो चाहिँ के हुन्छ? फल्स हुन्छ। फल्स छ भने त्यसको उल्टो ट्रु हुन्छ, राइट? अब यो कुरा बुझ्नुभयो भने अर्को हामीलाई चाहिने इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भने एन्ड भन्ने हो के। जस्तै पी भन्ने कुनै एउटा स्टेटमेन्ट ट्रु छ, क्यू भन्ने पनि एउटा स्टेटमेन्ट ट्रु छ भने पी एन्ड क्यू के हुन्छ त? कम्बाइन्ड रूपमा ट्रु हुन्छ। जस्तै हेर्नु है, राम is hardworking भने मैले एउटा केही भनौँ न भेग छैन नि त त्यसमा त, राम हार्डवर्किङ हो सक्यो, राइट? अनि राम is a topper भने मैले, अब Ram is hardworking and Ram is a topper भन्यो भने त्यो पनि के हुने भयो त? इक्वली ट्रु नै हुने भयो। तर यो एन्ड भन्ने अपरेसन लगाउँदाखेरि चाहिँ के हुनुपर्छ भने पी पनि ट्रु छ क्यू पनि ट्रु छ भने चाहिँ के हुन्छ त? पी एन्ड क्यू ट्रु हुन्छ। तर पी ट्रु छ क्यू फल्स छ भने चाहिँ पी एन्ड क्यू के हुन्छ? फल्स हुन्छ। पी फल्स छ क्यू ट्रु छ भने पी एन्ड क्यू के हुन्छ? फल्सै हुन्छ। पी फल्स छ क्यू फल्स छ भने त पी एन्ड क्यू फल्स नै हुने भयो, त्यसमा त केही उ भएन। भनेपछि पी एन्ड क्यू एन्ड भन्ने अपरेसन लगाउँदा बित्तिकै के भयो त? दुवै ट्रु छ भने आउटकम ट्रु हुन्छ, तर कुनै एउटा फल्स छ अथवा दुवै फल्स छ भने चाहिँ आउटकम फल्स हुन्छ। हो, यसको सट्टो चाहिँ अर्को इदर अर भन्ने पनि हुन्छ के, इदर पी अर क्यू भन्ने हुन्छ। यसको लागि चाहिँ तपाईँको पी र क्यू मध्ये दुवै ट्रु भए पनि भयो, कुनै एउटा ट्रु भए पनि भयो के। पी ट्रु छ क्यू फल्स छ भने either P or Q, or भनेको के हो त? दुईटा मध्ये एउटा भन्यो हो नि त। मैले कि सुन्तला खान्छु कि स्याउ खान्छु भनेपछि मैले सुन्तला र स्याउ दुवै खान नि पाएँ, सुन्तला मात्र खान पाएँ, स्याउ नखाइकन बस्न नि पाएँ, सुन्तला नखाएर स्याउ मात्र खान नि पाएँ। तर मैले कि सुन्तला कि स्याउ खान्छु भनेपछि दुवै नखाने भन्ने चाहिँ हुँदैन है फेरि। त्यो चाहिँ के भयो त? फल्स भयो। पी पनि फल्स भयो क्यू पनि फल्स भयो भने बल्ल इदर पी र अर क्यू दुवै फल्स हुन्छ। भनेको कुनै एउटा ट्रु भएसम्म चाहिँ यो के हुन्छ? ट्रु हुन्छ। यति कुरा हामीलाई थाहा छ भने हामीलाई योभन्दा धेरै चाहिँ चाहिँदैन है यसमा थ्योरी। चाहिने कुरा भनेको यति नै हो। हामीले के बुझ्नु पर्यो त? स्टेटमेन्टमा दिएको कुराहरू मात्र ध्यान दिने। हाम्रो कमन सेन्सले केही कुरा भनिरहेको छ भने त्यसलाई चाहिँ फालिदिने। स्टेटमेन्टले जे भन्छ हामीले त्यही मानिदिने। स्टेटमेन्टले मैले हिजो पनि भनेको थिएँ, sun rises from the west भनेर मेरो स्टेटमेन्टले सपोज गरेको छ भने म त्यसलाई चाहिँ ट्रु मानिदिन्छु क्या एकछिनलाई, बुझ्नुभयो? स्टेटमेन्टले मलाई त्यो दिएको छ भने त्यसपछि कन्क्लुजनमा sun does not rise from the west भन्यो भने म त्यसलाई के भन्छु त? फल्स भन्छु। किनभने हाम्रो सपोजिसन के छ त? Sun rises from the west छ। त्यो चाहिँ ख्याल गर्नु पर्यो है। हाम्रो अजम्सन्सहरूलाई चाहिँ हामीले ध्यान दिनु भएन। आफूले केही क्वेसनहरू गर्दाखेरि होइन, क्वेसनहरूलाई एनालाइज गर्दाखेरि मैले स्टेटमेन्टमा दिएको कुरा हेरिरहेको छु कि अज्युम गरिरहेको छु भन्ने कुरा चाहिँ आफू क्लियर हुनु पर्यो है। यो टपिक पढ्दा स्पेसल्ली। ल, important points to be consider भनेर मैले राखेको छु, पढ्नु होला यो। यसमा इम्पोर्टेन्ट के छ त? त्यही हो, हामीले केही बाहिरको कुरा अज्युम गर्न चाहिँ भएन है। हामीलाई जे दिएको छ only about the given information.
जे क्वेसनमा इन्फर्मेसन दिएको छ त्यसैको आधारमा गरेर ट्राई गर्ने, केही कुरा बाहिरबाट अज्युम चाहिँ नगर्ने। अब अर्को कुरा के भनेको छ, if definitive words like all, always, at least, only, exactly and so on are used, then such words make the conclusion invalid or ambiguous. यो चाहिँ ख्याल गर्नु पर्यो। त्यो हामीले क्वेसन पढ्दाखेरि डिस्कस गर्छौँ है यो कुरा चाहिँ, यो भनेको के हो भनेर चाहिँ। ल एउटा इक्जाम्पल टाइप हेरौँ त, कस्तो टाइपको क्वेसनहरू सोध्दो रहेछ स्टेटमेन्ट एन्ड कन्क्लुजनको। एउटा स्टेटमेन्ट दिन्छ, दुईटा कन्क्लुजन दिन्छ, अनि एउटा कन्क्लुजन करेक्ट हो कि दुइटै कन्क्लुजन करेक्ट हो कि दुईटा मध्ये कुनै पनि करेक्ट होइन कि भनेर सोध्छ। जस्तै स्टेटमेन्ट हेर्नु त, जस्तै अब हामीलाई एउटा स्टेटमेन्ट दिएको छ, दुईटा कन्क्लुजन दिएको छ, भनेपछि यसमा के के हुन पायो त? फर्स्ट कन्क्लुजन मात्र ट्रु हुन पायो, सेकेन्ड कन्क्लुजन मात्र ट्रु हुन पायो, इदर कन्क्लुजन वान अर टू। यो भनेको के हो त? मैले अघि भर्खर इदर अरमा डिस्कस गरेको थिएँ नि, यसमा कन्क्लुजन वान ट्रु भए पनि हुन्छ अथवा कन्क्लुजन टू ट्रु भए पनि हुन्छ भन्ने कुरा हो है। अथवा बोथको लागि हामीसित यहाँ छुट्टै छ है, बोथको लागि हामीसँग छुट्टै छ, वानको लागि मात्र पनि छुट्टै छ, टूको लागि पनि छुट्टै छ। जस्तै हेर्नु त, ओके, म कुनै प्रोटेस्ट, एउटा प्रोटेस्ट, ल जेनजी आन्दोलन भयो है, जेनजी प्रोटेस्ट भयो, त्यति मलाई थाहा छ। अब यसमा पोसिबल के हुन्छ त, कि म यो प्रोटेस्टमा I was involve कि I was not involve, यो बाहेक अरू केही अप्सन हुन्छ त? हुँदैन नि त। कि यो हुन्छ कि यो हुन्छ। अब हेर्नु है, यो मात्र भयो भने के भयो त? कन्क्लुजन वान। ठ्याक्कै हामीलाई थाहा छ, म गएकै हो भन्ने मलाई थाहा छ भने के भयो त? कन्क्लुजन वान भयो। म गएकै छैन भन्ने मलाई थाहा छ भने के भयो त? कन्क्लुजन टू भयो। अथवा मलाई के थाहा छ भने यो दुईटा मध्ये एउटा चाहिँ भएको हुनुपर्छ, मलाई थाहा चाहिँ छैन म गएको हो कि होइन भन्ने मलाई थाहा छैन, तर दुईटा मध्ये एउटा चाहिँ हुनुपर्छ भन्ने भयो भने चाहिँ के भयो त? सी भयो। त्यस्तो केसमा चाहिँ सी हुन्छ है। अनि अर्को के छ? If neither conclusion one or nor two follows, दुईटा मध्ये केही नभएको टाइपको केस पनि हुन पायो अनि दुवै भएको केस पनि हुन पायो। म जेनजी आन्दोलनमा गएँ, म घाइते भएँ, दुवै त हुन पायो नि त, राइट? त्यस्तो टाइपको केस पनि हुन्छ है। अनि हामीलाई के दिएको हुन्छ त? कुनै एउटा स्टेटमेन्ट दिएको हुन्छ, these apples are too expensive to be bad भनेर हामीलाई स्टेटमेन्ट दिएछ। कन्क्लुजन के दिएको छ? When apples are in short supply the prices go up, the higher the selling price the superior is the quality of the commodity. अब हेर्नु है, यो हामीले छुट्टा छुट्टै स्टेटमेन्टको रूपमा हेऱ्यौँ भने यो एउटा स्टेटमेन्ट हो, यो एउटा स्टेटमेन्ट हो, यो एउटा स्टेटमेन्ट हो, राइट? अब हामीलाई कमन सेन्सबाट के थाहा छ त? These apples are too expensive to be bad भनेपछि यो भनेको सुरुमा त अब थाहा हुनु पर्यो स्टेटमेन्टले के भनिरहेको छ। यिनी स्याउहरू यति महँगो छन् कि यिनी खराब हुन सक्दैनन् भनिरहेको छ, राइट? भनेपछि यसबाट के, यो स्टेटमेन्टले के अज्युम गरिरहेको छ त? महँगो कुराहरू एक्सपेन्सिभ भनेको जनरली हाई क्वालिटी हुन्छ, राइट? त्यही भन्न खोजिरहेछ, राइट? त्यो भन्न भन्दा पनि त्यो यसले अज्युम गरेछ। यो अजम्सन नगरिकन यो कुरा त भन्नु मिल्दैन नि त, राइट? सो यो चाहिँ हामीलाई थाहा छ। अनि अर्को के छ त? When apples are in short supply the prices go up. अब इकोनोमिक्स पढ्नु भएको छ भने सप्लाई घट्दाखेरि मूल्य बढ्छ भन्ने कुरा त हजुरले पढ्नु भएको, सुन्नु भएको कतै न कतै, थ्योरी अफ डिमान्ड, राइट? अब यो ट्रु हो भन्ने हामीलाई थाहा छ, तर हामीले के को बेसिसमा यसलाई, यो के हो त? एउटा कन्क्लुजन हो नि त। कन्क्लुजन त कतैबाट आउनु पर्यो, कहाँबाट आउनु पर्ने हो? स्टेटमेन्टबाट आउनु पर्ने हो। हाम्रो स्टेटमेन्टमा स्याउको मूल्य, स्याउको सप्लाई रिलेटेड केही कुरा भनेको छ, जस्तै भनौँ न स्याउ हाई सप्लाईमा छ कि लो सप्लाईमा छ कि हाई डिमान्डमा छ कि लो डिमान्डमा छ कि केही भनेको छ? भनेको छैन नि त स्टेटमेन्टमा। हामीलाई जनरली थाहा छ यो कुरा ट्रु हो, किनभने हामीले थ्योरी अफ डिमान्ड पढेको छौँ, तर हाम्रो स्टेटमेन्टमा चाहिँ त्यो रिलेटेड कुरा केही पनि छैन। भनेपछि यो ट्रु हो भन्ने थाहा हुँदा हुँदै हामीले के बुझ्नु पर्यो त? यो कन्क्लुजन चाहिँ, यो जुन कन्क्लुजन नम्बर 1 छ, यो कन्क्लुजन चाहिँ यो स्टेटमेन्टबाट आएको होइन भन्ने चाहिँ थाहा हुनु पर्यो है। बुझ्नु भएको छ? कन्फ्युजन यहीँनिर मात्र हुन्छ क्या। हामीले छुट्याउन त सक्छौँ, कुनै कुरा ट्रु हो कि फल्स हो भनेर छुट्याउन सक्छौँ। यो जनरली के हो त? ट्रु नै हो, राइट? तर स्टेटमेन्ट एन्ड कन्क्लुजन भन्ने टपिकमा चाहिँ यो स्टेटमेन्टको आधारमा यो कन्क्लुजन आएको छ कि छैन, त्यो पार्ट बढी इम्पोर्टेन्ट हुन्छ क्या। ठिक छ, क्लियर छ? जस्तै स्टेटमेन्ट टू त के छ त, सरी, कन्क्लुजन टू त स्टेटमेन्टबाट आउँछ, किनभने "These apples are too expensive to be bad" भन्नलाई expensive भनेको हाई क्वालिटी हो भन्ने त पहिले थाहा हुनु पर्यो। कन्क्लुजन टूले के भनेको छ? हायर the selling price भनेको expensive, superior is the quality of the commodity भनेको छ। यो त कन्क्लुजन टू त हाम्रो स्टेटमेन्टबाट आउँछ, तर कन्क्लुजन वान के छ? कन्क्लुजन वान आफैमा ट्रु हो, यसमा हामी कन्फ्युज छैनौँ। कन्क्लुजन वान एउटा ट्रु स्टेटमेन्ट हो, तर यो स्टेटमेन्टको कन्क्लुजन चाहिँ यो होइन। ठिक छ? यसमा कस्तो खालको क्वेसन आउँदो रहेछ भन्ने त क्लियर भयो नि। हामीले हेर्नुपर्ने चाहिँ के हो? ल, यसको एन्सर के भयो त हाम्रो? If only conclusion one follows भनेपछि ए भयो है यसको लागि चाहिँ। ठिक छ? These apples are too expensive to be bad भनेपछि हामीले सुरुमा एउटा के थाहा पायौँ त? महँगो कुरा चाहिँ जनरली हायर क्वालिटीको हुन्छ भन्ने कुरा थाहा पायौँ, राइट? यति त हामीलाई स्टेटमेन्टबाट थाहा भयो। अब हामीलाई दुईवटा कन्क्लुजन दिएको छ। अब दुईवटा कन्क्लुजन यसबाट आउँछ कि आउँदैन भनेर हामीले डिटर्माइन गर्नु पर्छ individually. When apples are in short supply, the prices go up, true हो, तर के छ त? यो स्टेटमेन्टको र यो कन्क्लुजनको केही हुनै छैन, रिलेसनै छैन। अनि the higher the selling price, the superior is the quality of the commodity. हाम्रो स्टेटमेन्टले के भनिरहेछ? एक्सपेन्सिभ भनेको हाई क्वालिटी भनेर इम्प्लाइ, यो के हो त? इम्प्लिकेसन हो है। हाम्रो स्टेटमेन्टले यो इम्प्लाइ गरिरहेको छ भनेपछि हामीले एउटा कन्क्लुजन, हजुरको इक्जाममा कन्क्लुजन अथवा इन्फेरेन्स भनेर भन्छ है। जस्तै इन्फेरेन्स भन्ने वर्ड दियो भने कन्फ्युज नहुनु होला है, एउटै कुरा हो। हामीले के कन्क्लुड गर्न सकिन्छ त? महँगो छ भने त्यो चाहिँ राम्रो क्वालिटीको, खराब हुन्न भन्नु र राम्रो क्वालिटीको हो भन्नु त एउटै कुरा हो नि त। हामीले सेम कन्क्लुजन डिराइभ गरिरहेको छौँ है। यसमा अब हजुरहरू के कुरामा चाहिँ अलिकति भनौँ न केयरफुल हुनु पर्यो भने ट्रु स्टेटमेन्टहरू पनि आउँछ क्या कन्क्लुजनमा। फल्स भनौँ न, एकदम आउटराइट हेर्दा बित्तिकै होइन यो कुरा त हुनै सक्दैन भन्ने खालको स्टेटमेन्टहरू आउँदैन क्या। त्यो पनि आउँछ, नआउने होइन। त्यो आयो भने त गर्न सजिलो भयो है। जस्तै भनौँ न, when apples are in short supply, the prices go up भन्ने साटो the prices go down भनेको भए छुट्याउन सजिलो हुन्थ्यो। त्यो त आफैमा फल्स कुरा हो, तर स्टेटमेन्ट आफैमा ट्रु हुनसक्छ, तर कन्क्लुड चाहिँ माथिको स्टेटमेन्टबाट नभएको हुनसक्छ क्या। ए, यो चाहिँ हाम्रो कन्फ्युजिङ पार्ट हो है। ल, नेक्स्ट क्वेसन हेर्नु त। Next type, more than one statement and two, three, four conclusions. अघि माथि हामीलाई के दिएको थियो? एउटा स्टेटमेन्ट, दुईवटा कन्क्लुजन। अब कि कन्क्लुजन वान हुन्छ कि टू हुन्छ कि दुईवटा मध्ये एउटा हुन्छ कि दुवै हुन्छ कि हुँदै हुन्न, त्यति थियो है। नेक्स्टमा चाहिँ के हुन पायो त? दुईवटा स्टेटमेन्ट दिएको छ, दुईवटा कन्क्लुजन दिएको छ, राइट? अब दुईवटा मध्ये कि एउटा कन्क्लुजन हुन्छ कि सेकेन्ड कन्क्लुजन हुन्छ कि दुवै हुन्छ कि एउटा हुन्छ, अथवा ईमा चाहिँ कुनै पनि हुन्न भनेर नै सोध्न सक्छ है। अप्सन ईमा चाहिँ neither conclusion one nor two भन्ने पनि हुन्छ है। फेरि निदर भनेको चाहिँ दुवै नहुने। इदरमा चाहिँ दुईवटा मध्ये एउटा भयो भने भयो, दुवै भए पनि भयो, तर त्यसको लागि दुवैको लागि हामीलाई छुट्टै अप्सन दिएकै छ। खासमा इदर भन्ने वर्डको चाहिँ त्यो मिनिङ चाहिँ बुझिराख्नु है। जस्तै हामीलाई यो बोथ भन्ने अप्सन दिएको छैन भने चाहिँ यो बोथ पनि इदरभित्रै पर्छ है। दिएको छैन भने, छुट्टै दिएको छ भने त छुट्टै भइगयो, तर इफ छुट्टै दिएको छैन भने बोथ भन्ने कुरा पनि इदरभित्रै पर्छ है। त्यो कन्फ्युज नहुनु होला इक्जाममा। ओके, अब हाम्रो स्टेटमेन्ट के भनेको छ त? 60% of government employees went on strike. अब भनेपछि एउटा आन्दोलन भएको रहेछ, राइट? त्यो स्ट्राइकमा 60% गभर्मेन्ट इम्प्लोइ, जस्तै हाम्रो अस्ति नै टिचरहरूको आन्दोलन भएको थियो नि, राइट? सरकारी शिक्षकहरूको आन्दोलन भएको थियो नि बिचमा। 60% सबै त आउनु भएको थिएन, 60% चाहिँ आउनु भएको थियो होला त्यति बेला नि, अलि थोरै आउनु भएको थियो होला 60% भन्दा त, तर पनि अहिले हामीले सपोज गरौँ त्यही केहीमा केही इम्प्लोइ आउनु भएको थियो। Mister Gopal is a government employee. Gopal भन्ने मान्छे के हुनुहुने रहेछ त? Government employee. अब हामीले एकछिन अप्सन नहेरौँ है। अब हेर्नु है, 60% लेट्स चाहिँ यो चाहिँ के हो नि त? टोटल गभर्मेन्ट इम्प्लोइ, राइट? भनेको 100%। यसभित्रको चाहिँ यो सेट चाहिँ के भनौँ त हामीले? स्ट्राइकमा गएको भनेपछि अलिकति त नजानु, यो चाहिँ के भयो त? यो चाहिँ के भयो? स्ट्राइकमा नगएको, right? Not strike, not on strike. Total गभर्मेन्टको यो सेट भयो भने यो भित्रको मान्छे चाहिँ के भयो, के हुनुभयो त? स्ट्राइकमा गएको हुनुभयो। अनि यो बाहिरको मान्छे चाहिँ के हुनुभयो त? स्ट्राइकमा नगएको हुनुभयो है। अब गोपाल भन्ने को हो त? गभर्मेन्ट इम्प्लोइ भन्ने मात्र थाहा छ हामीलाई। भनेपछि गोपाल यहाँ पनि पर्न पाउनुभयो, यहाँ पनि पर्न पाउनुभयो, तर योभन्दा बाहिर चाहिँ पर्न पाउनु भएन है, किनभने गभर्मेन्ट इम्प्लोइ, राइट? कि यहाँ हुनु पर्यो मिस्टर गोपाल, कि यहाँ हुनु पर्यो, योभन्दा बाहिर चाहिँ हुनुहुन्न। त्यति हामीलाई स्टेटमेन्ट 1 र स्टेटमेन्ट 2बाट थाहा छ। के भनेको त? Mister Gopal went on strike, Mister Gopal did not participate in the strike. अब हेर्नु है, पोसिबल केस के छ गोपालको लागि? कि स्ट्राइकमा वेन्ट कि डिडन्ट गो, राइट? कि गएको हुनुपर्छ कि नगएको हुनुपर्छ। गभर्मेन्ट इम्प्लोइ भएपछि त त्यति मात्र छ नि त, त्योभन्दा बाहिर त हुन सक्दैन। भनेपछि यो पनि आफैमा ट्रु हुन सक्दैन, यो पनि आफैमा ट्रु हुन सक्दैन। तर हामीलाई के थाहा छ कि यो हो कि यो हो। भनेपछि यसको के भयो त? Either conclusion 1 or 2, त्योभन्दा बाहिरबाट चाहिँ होइन। ठिक छ, हामीलाई के थाहा भयो त? मिस्टर गोपाल स्ट्राइकमा गएकै हो भन्ने पनि स्योर छैन, नगएको हो भन्ने पनि स्योर छैन, तर दुईटा मध्ये एउटा चाहिँ भएकै हुनुपर्छ, त्यति चाहिँ हामी स्योर छौँ, राइट? यही हो। यसमा यसो हेर्दाखेरि भनौँ न, यसको थियोरिटिकल भनौँ, यसको लागि भनेर थ्योरी गर्नुपर्ने यताउता भन्ने चाहिँ हुँदैन। अब हजुरहरूले चाहिँ अब प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो कि यसको लागि स्टेटमेन्ट हेरेर कन्क्लुजन हेरेर के गर्नु भएन त, केही कुरा बाहिरबाट अज्युम गर्न चाहिँ भएन के। हामीले बाहिरको कुरा हामीले स्टेटमेन्टबाटै गर्नु पर्यो। स्टेटमेन्टमा जे इन्फर्मेसन दिएको छ त्यसैबाट हामीले कन्क्लुजन डिराइभ गर्नुपर्छ, त्योभन्दा बाहिरबाट कन्क्लुजन निकाल्नु चाहिँ पाउँदैन है। ठिक छ, यो क्वेसनहरू चाहिँ रिलेटिभली इजियर क्वेसन हो है। जस्तै यो हजुरलाई आज चाहिँ हजुरले यस्तो टाइपको क्वेसन नगरेको भएर, आजसम्म नदेखेको भएर चाहिँ अलिकति अप्ठ्यारो फिल चाहिँ हुनसक्छ। तर भनौँ न 30-40वटा यस्तो क्वेसन गर्नुभयो भने इक्जाममा बिग्रिने चान्सेस चाहिँ हुँदैन क्या यो टपिकबाट। लाइक जस्तै नम्बर सिरिज एनालोजीमा के हुन्छ त, अब कहिलेकाहीँ रिलेसनसिप देखिँदै देखिन्न, त्यो त अब बिग्रिन पायो नि त। तर यसमा चाहिँ तपाईँको के हुन्छ भने हजुरले एकपल्ट प्र्याक्टिस गरिसकेपछि बिग्रिने चान्सेस चाहिँ कमै हुन्छ क्या, स्योर जस्तो हुन्छ क्या। यो चाहिँ 4-5 मार्क्सको आइरहेको, 4-5वटा क्वेसन आइरहेको हुन्छ यसबाट। ओके, क्वेसन नम्बर 1 हेर्नु त। Sealed tenders are invited from competent contractors experienced in executing construction jobs. Conclusion, tenders are invited only from experienced contractors. It is difficult to find competent tenderers. यो यहाँ स्पेस हुन्न है, टेन्डरर्स मात्र भनेर। On construction jobs. Okay, हाम्रो स्टेटमेन्टले के भनेको छ? Sealed tenders invited from competent contractors experience भनेको छ, राइट?
भनेपछि यहाँ के भन्यो कन्क्लुजनले के भनेको छ? Tenders are invited only from experience. Okay, यो कन्क्लुजन के छ त? ट्रु छ, राइट? किनभने हामीलाई एक्सप्लिसिटली भनेको छ, फ्रम एक्सपिरियन्स भनेकै छ नि त उसमा स्टेटमेन्टमा। यो ओन्ली फ्रम एक्सपिरियन्स भन्ने कुरा त हामीले अज्युम त गरिरहेको छैनौँ, माथिकै स्टेटमेन्टबाट देखिरहेको छ। भनेपछि यो कन्क्लुजन के हो त? ट्रु हो है, र यसबाटै आइरहेको छ। It is difficult to find competent tenderers on construction jobs. Okay, माथि केही भनेको छ, एक्सपिरियन्स कन्ट्र्याक्टर्सहरू पाउन गाह्रो छ भनेर केही कुरा भनेको छ? छैन है। माथिको स्टेटमेन्टमा कम्पिटेन्ट टेन्डरर्स त भनेको छ, कन्स्ट्रक्सन पनि भनेको छ, तर यिनीहरू फाइन्ड गर्न सजिलो छ कि गाह्रो छ भन्ने कुरा त हामीलाई दिएको छैन नि त। हामीले अज्युम गर्नु भएन। फर्स्ट कुरा के हो त, यो यस्तो टाइपको क्वेसनमा हामीले बाहिरबाट अज्युम गर्नु चाहिँ भएन क्या। भनेपछि ए ओन्ली कन्क्लुजन वान फलोज है, ठिक छ। हामीले यो डिफिकल्ट टु फाइन्ड भन्ने कुरा चाहिँ माथिको स्टेटमेन्टमा कतै भेटेनौँ, त्यही भएर हामीले सेकेन्ड कन्क्लुजनलाई डिस्कार्ड गऱ्यौँ है। फर्स्ट कन्क्लुजन त अब लाइन नै थुतेर राखे जस्तो छ, भनेको लाइक यति यति पार्टलाई यहाँ छोटो गराएर लेखा त हो नि, tenders are invited only from experience contractors. Okay, यसको चाहिँ ओन्ली कन्क्लुजन वान फलोज भयो है, ठिक छ। इजी छ नि है यो टपिक। लाइक अरू सबै यो क्वेसन यति लामो छ के छ भन्ने कुरा इग्नोर गर्ने भने हामीले के गर्ने हो त, एउटा कुरा पढ्ने हो, त्यसको आधारमा दुईटा अप्सन मध्ये चाहिँ कुन चाहिँ हो कुन चाहिँ होइन भनेर छुट्याउने मात्रै हो क्या। क्वेसन अलि लामो चाहिँ देखिन्छ, तर सोधेको कुरा चाहिँ चुरो कुरा चाहिँ के छ, छोटो छ क्या, कि हो कि होइन, सक्यो। नेक्स्ट ट्राई गर्नु त हजुरहरूले। The manager humiliated Sachin in the presence of his colleagues. Conclusion, the manager did not like Sachin. Sachin was not popular with his colleagues. के होला त? के होला भन्दा पनि यसरी हेर्नु न हजुरहरूले चाहिँ, यो हो कि नै अनि यो हो कि नै, त्यसरी हेर्नु। कन्क्लुजन वान आउँछ कि नै स्टेटमेन्टबाट, कन्क्लुजन टू आउँछ कि नै। अनलाइनको साथीहरूले पनि भन्नु है। ए अनि लजिक पनि भन्नु है किन हो भन्ने, नत्र त सजिलो छ नि। कन्क्लुजन वान कि ट्रु हुन्छ कि फल्स हुन्छ, के होला? म्यानेजरले सचिनलाई मन नपरेरै गाली गरे होला कि होइन होला? सचिनले गल्ती सल्ती नै गर्न पायो कि जबमा? सचिन भन्ने कोही छैन नि यहाँ। फेरि मलाई गाली गर्नु होला हजुरहरूले फेरि। होइन होइन, मलाई यति भन्नु न, manager did not like Sachin, यो ट्रु होला कि फल्स होला? यो कन्क्लुजन आउँछ कि नै माथिकोबाट? यो आउँदैन है। म्यानेजरले ह्युमिलिएट गर्यो भन्दैमा म्यानेजरको आफ्नो पर्सनल दुश्मनी भनौँ न, आफ्नो पर्सनल प्रेफरेन्समा त हुँदैन नि त। म्यानेजरको ड्युटी के हो त? कसैले केही गल्ती गर्यो भने त्यसलाई पनि पोइन्ट आउट त गर्नु पर्यो, राइट? त्यही भएर गाली गर्यो भन्दैमा did not like नै हुन्छ भन्ने जरुरी छैन। अब छ उसलाई मन नपरेर गाली गरे नि हुन पायो, तर त्यो मात्रै हो भन्न त पाइएन नि त हामीले, राइट? त्यही नै हो, त्यही रिजन उसले मनै नपरेर गाली गरे भन्न चाहिँ पाइएन क्या, किनभने पोसिबल अरू पनि पोसिबल छ नि त। सचिनले साँच्चै केही गल्ती पनि गरे हुनसक्छ। ओके, ल यो चाहिँ डाइरेक्टली के भयो त? त्यो फल्स भन्दा नि can not derive भनौँ न। ल अहिले फल्स नै भनिदिउँ ल, फल्स। यो चाहिँ हाम्रो के भयो त? फल्स कन्क्लुजन भयो। Sachin was not popular with his colleagues. अब कलिग भनेको चाहिँ म्यानेजर मात्र भन्दा पनि सबैसित आफ्नो काम गर्ने टिम हो नि त कलिग भनेको त। उसको टिम मेम्बरहरू, टिम लिडर, सबै कुरा पऱ्यो नि त कलिगमा त। अब अरूसँगको रिलेसनसिप त्यो स्टेटमेन्टले हामीलाई केही दिएको छ? छैन, राइट? म्यानेजरले ह्युमिलिएट गर्यो मात्र भनेको छ, अरूसँगको रिलेसनसिपबाट हामीलाई केही भनेकै छैन।
अब वाज not popular हो कि वाज पपुलर हो भन्ने कुरा पनि हामीलाई के छैन त? छैन। यो कन्क्लुजन नि के भयो? फल्स भयो। यो स्टेटमेन्ट ट्रु फल्स भन्दा पनि कन्क्लुजन चाहिँ ट्रु हो कि फल्स हो भन्ने कुरा हो है। ल, यो कन्क्लुजन चाहिँ के भयो? फल्स भयो। भनेपछि यसको के भयो त? Neither one nor two follows. दुईटा कन्क्लुजन मध्ये दुवै होइन भन्ने चाहिँ हामी के छौँ त? स्योर छौँ है। ल, ठिक छ नि? जस्तै यस्तो हुन्छ के, हेर्नु है, मानिलियो सेकेन्ड अप्सन जुन छ नि, हेर्नु त, सेकेन्डलाई चाहिँ वानमा दिएर Sachin was not popular, was not popular र टूमा चाहिँ वाज पपुलर दिएको भए त दुईटा मध्ये एउटा हुन्छ नि त, कि पपुलर थिएन कि पपुलर छ, त्यो बिचमा भन्ने त हुँदैन नि त, राइट? त्यस्तो केसमा चाहिँ के हुन्थ्यो त? Either one or two follow हुन्थ्यो के, किनभने हामीलाई थाहा छ त्यो दुईटा अप्सनभन्दा बाहिर गएर केही हुन सक्दैन, त्यो दुईटा मध्ये एउटा हुनुपर्छ। तर हामीलाई ठ्याक्कै वान हो कि फेरि यसमा वान र टू मध्ये दुवै त हुन सक्दैन नि त एकचोटिमा। जस्तै वाज not popular हो भने वाज पपुलर हुन सक्दैन, वाज पपुलर हो भने वाज not popular हुन सक्दैन। त्यो यो ठ्याक्क छुट्टिन्छ क्या। यस्तो टाइपको क्वेसनहरू जनरली इजी हुन्छ। हो, एक्ज्याक्टली। हामीलाई थाहा छ भने त के छ त? वान मात्र ट्रु हो भने वान पनि ठिक छ, टू मात्र ट्रु हो भने त्यो पनि ठिक छ, नत्र हामी कन्फ्युज छौँ कि वान हुनुपर्छ। ओके, त्यो केसमा चाहिँ इदर अर है। ल, नेक्स्ट हेर्नु त, until our country achieves economic equality, political freedom and democracy would be meaningless. यसमा पनि फेरि त्यो चाहिँ ख्याल गर्नु पर्यो, स्टेटमेन्टबाट कन्क्लुजन आएको हो कि होइन भन्ने। स्टेटमेन्टबाट आएको होइन भने त्यो कन्क्लुजन ट्रु भए पनि हामीले मान्दैनौँ है। के होला conclusion one? Political freedom and democracy go hand in hand. हाम्रो स्टेटमेन्टले के दिएको छ त? Until our country achieves economic inequality भनेपछि सुरुमा के हुनुपर्दो रहेछ? Economic equality. Economic equality achieve भयो भने के के हुने रहेछ त यसबाट? फ्रिडम एन्ड पोलिटिकल फ्रिडम र डेमोक्रेसी आउने रहेछ, राइट? अथवा यो मिनिङफुल हुने रहेछ। जे भए पनि इकोनोमिक इक्वालिटी भयो भने पोलिटिकल फ्रिडम र डेमोक्रेसी फलो गर्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ है। हामीलाई क्वेसनले यति मात्र दिएको छ, right? Until our country achieves economic equality, political freedom and democracy would be meaningless भनेको त इकोनोमिक इक्वालिटी जब आउँछ नि, आएपछि चाहिँ पोलिटिकल फ्रिडम र democracy make sense, they are meaningful भन्न खोजेको हो नि त। त्यो हो भने political freedom and democracy go hand in hand. अब पोलिटिकल फ्रिडम र डेमोक्रेसीको बिचको सम्बन्ध केही दिएको छ स्टेटमेन्टमा? छैन, राइट? हामीलाई त इकोनोमिक इक्वालिटी र पोलिटिकल फ्रिडम र डेमोक्रेसीको बिचमा सम्बन्ध दिएको छ नि त, तर यसको र यसको बिचमा रिलेसनसिप चाहिँ हामीलाई दिएको छैन। भनेपछि यो कन्क्लुजन आउँदैन। अब सेकेन्ड हेर्नु त, economic equality leads to real political freedom and democracy, त्यो भनेको छ कि नै? सेकेन्ड, मैले त्यहाँ फ्लो चार्ट पनि बनाइदिएको छु, एकपल्ट हेरेर मजाले भन्नु त, यो त अलिकति क्लियर हुनुपर्छ हजुरहरूलाई। लजिक पनि भन्नु है मलाई हजुर कि ए यो सेकेन्ड कन्क्लुजन फलो गर्ला कि नगर्ला? इकोनोमिक इक्वालिटी भयो भने पोलिटिकल फ्रिडम एन्ड डेमोक्रेसी आउँछ त भनिसकेको हो नि त मैले, किनभने त्यो नभएसम्म चाहिँ हुन्न भनेको छ। त्यो नभएसम्म हुन्न भनेको त भएपछि हुन्छ भने हो नि त। Economic equality leads to real political freedom and democracy, यो चाहिँ के भयो त? फलो गर्छ भन्न मिल्यो है। यो चाहिँ फलोज फ्रम स्टेटमेन्ट। यो भनेको के हो त? Conclusion 2। Conclusion 2 follows from statement. Okay, भनेपछि के भयो?
Only conclusion to follow. ठिक छ नि? यो रिलेसनसिप त हामीलाई दिएको छ नि त क्वेसनमा, तर डेमोक्रेसी र पोलिटिकल फ्रिडमको बिचको रिलेसनसिप चाहिँ हामीलाई दिएको छैन है। ओके, केही कन्फ्युजन छ भने सोध्नु त यसमा? छैन है। बिस्तारै बिस्तारै क्वेसनहरू गर्दै जाँदाखेरि अलिकति भनौँ न के रहेछ भन्ने बुझिँदै गएको नि, गर्नुपर्ने चाहिँ के रहेछ भन्ने। फोर्थ स्टेटमेन्ट हेर्नु त, यो ढिलो स्टार्ट भएर अलिकति। Parents are prepared to pay any price for an elite education to their children. Conclusions. All parents these days are very well off. Parents have an obsessive passion for a perfect development of their children through good schooling. के होला? सेकेन्डको ट्रु छ। ल, सुरुमा चाहिँ के भन्नुभएको छ त? Conclusion true follows from statement भन्नुभएको छ है। ट्रु छ भनेको त्यही हो होइन? Follows from statement. किन होला त? Parents are prepared to pay any price for an elite education to their children भनेको छ। अनि parents have an obsessive passion for a perfect development of their children through good schooling. प्यारेन्ट्सले आफ्नो चिल्ड्रेनको एजुकेसनमा पैसा मजाले खर्च गर्न खोजिरहेको छ भने स्पेन्डिङ चाहिँ उसले के चाहेको हो त? यो स्टेटमेन्ट ट्रु हुनलाई के पनि ट्रु हुनुपर्छ त? प्यारेन्टले महँगो एजुकेसन भनेको कस्तो एजुकेसन भनेको सपोज गरे हुनुपर्छ त? Good education, right? Good education अथवा इलिट एजुकेसन, राइट? गुड अथवा इलिट एजुकेसन। ओके, ठिक छ है। यो चाहिँ कन्क्लुजन टु फलो गर्छ, किनभने इलिट एजुकेसनको लागि जति पनि पैसा खर्च गर्न रेडी छ भन्नुको अर्थ आफ्नो छोराछोरीको चाहिँ राम्रो डेभलपमेन्ट खोजिरहेको छन् भन्ने कुरा चाहिँ हामीले फलो गर्न सकिन्छ। फर्स्ट के छ? First conclusion, all parents these days are very well off. Well off भनेको के हो? रिच। वेल अफ भनेको रिच। त्यो कुरा भनेको छ स्टेटमेन्टमा कतै सबै प्यारेन्ट धनी छन् भनेर भनेको छ? छैन है। हाम्रो स्टेटमेन्टबाट हामीले यो कुरा इन्फर गर्नु मिल्दैन। मान्छेहरूले लोन लिएर पनि बाहिर विदेश पढ्न गइरहेको हुन्छ नि त होइन? एजुकेसन लोनहरू यताउता लिइरहेको हुन्छ नि त। भनेको लोन लिई लिई खर्च गरिरहेछन् भनेपछि के छ त? गुड एजुकेसन चाहिँ खोजिरहेको छन्, तर सबैले अफोर्डै गर्न सक्छन् भन्ने चाहिँ जरुरी छैन है। सबै धनी नै छन् भन्ने जरुरी छैन। ओके, यसको पनि के भयो? Only conclusion true follows. Okay, ठिक छ नि। अब अलिकति सजिलै देख्न थालिरहेको छ है। जस्तै लजिक चाहिँ के होला भन्ने हिसाबले हामीले बाहिरबाट अज्युम गर्नु भएन। जस्तै हो एक्ज्याक्टली, अब prepare to pay any price भनेपछि त धनी होलान् कि होलान् कि जस्तो त लाग्छ नि त, राइट? धनी होलान् कि त्यही भएर त खर्च गर्न खोजिराखन् होला जस्तो लाग्छ नि त। ओके, यो कुरा चाहिँ एकदम ख्याल गर्नु पर्यो। हामी बाहिरबाट अज्युम चाहिँ गर्दैनौँ के पनि। यो हेर्नु त के छ? Population increase coupled with depleting resources is going to be the scenario of many developing countries in days to come. Conclusion, the population of developing countries will not continue to increase to future. Okay, will not increase, and it will be very difficult for the government of developing countries to provide the people decent quality of life. Okay. के होला फर्स्ट कन्क्लुजन के होला? दुवै एकैचोटि हेर्नु पर्दैन है, एउटा एउटा गरेर हेर्नु। फर्स्ट कन्क्लुजन के होला? पपुलेसन इन्क्रिज डेभलपिङ कन्ट्रिज भनेपछि हाम्रो कन्ट्रिजको केसमा अलरेडी दिएको छ है। पपुलेसन इन्क्रिज डेभलपिङ कन्ट्रिज अनि डिप्लिटिङ रिसोर्सेस भनेर भनेको छ।
अब हामीलाई population of developing countries will not continue to increase। अब के भनेको छ त? यसले त के अज्युम गरिरहेको छ? पपुलेसन इन्क्रिज हुन्छ भनेर अज्युम गरिरहेको छ। हाम्रो कन्क्लुजनमा के दिइरहेको छ यहाँ? Will not continue to increase भनिरहेको छ। भनेपछि यो त के भयो त? सरासर फल्स भयो। यो कन्क्लुजन त हामीले डिराइभ गर्न मिल्दै मिल्दैन, किनभने हाम्रो अजम्सन नै के छ त? पपुलेसन इन्क्रिज हुन्छ, जसले गर्दाखेरि रिसोर्सेसहरू डिप्लिट हुँदै गइरहेको छ, अनि त्यसले गर्दाखेरि अब डेभलपिङ कन्ट्रिजहरूले केही इस्यु फेस गर्छ भनेको छ। अब सेकेन्ड हेर्नु त, it will be very difficult for the government of developing countries for its to provide its people decent quality of life भनेको छ। यो होला कि नहोला?
सर, होला।
होला, राइट? किनभने हामीलाई डेभलपिङ कन्ट्रिजको सिनारियो अलरेडी दिएको छ। यहाँ पनि हामीले डेभलपिङ कन्ट्रिजकै सिनारियो हेरिरहेको छौँ। अनि हामीलाई डिप्लिटिङ रिसोर्सेस भनेको छ नि त। भनेको मानौँ पहिला 1 करोड जनसङ्ख्या थियो र रिसोर्सेस मानौँ हामीसित 100 बिलियनको थियो है, let's say. यसले चाहिँ के भनेको छ? सिचुएसन कस्तो हुन्छ भनेको छ। अब पपुलेसन चाहिँ 1.6 to 1.5 crore होला, रिसोर्स चाहिँ घटेर फेरि के होला? 75 बिलियन होला। यस्तै यस्तै कुरा भनेको छ नि त, राइट? पपुलेसन इन्क्रिज हुन्छ, रिसोर्स डिप्लिट हुन्छ भनेको छ, होइन? त्यो भएपछि के हुन्छ त? क्वालिटी अफ लाइफ त घट्ने भयो नि त। पहिला के थियो? 100 बिलियनको रिसोर्सेस थियो, पपुलेसन थोरै थियो। अहिले पपुलेसन पनि बढ्यो, रिसोर्सेस पनि घट्यो। भनेपछि हामीले के अज्युम गर्न मिल्यो त? यो दिएको इन्फर्मेसनबाट चाहिँ हामीले के अज्युम गर्न मिल्यो? It will be very difficult for government to provide decent quality of life चाहिँ भन्न मिल्यो है। ओन्ली कन्क्लुजन टू फलोज। यो चाहिँ अलिकति बोर्डर लाइन, अलिकति के भन्छ, हो कि होइन कि जस्तो नै छ। यसमा कन्फ्युज हुनु स्वाभाविक पनि छ है यो यसमा चाहिँ, किनभने हामीलाई यहाँ क्वेसनमा त डाइरेक्टली गभर्मेन्टले के गर्छ, कसो गर्छ भन्ने कुरा त दिएको छैन नि त। हामीले के गरिरहेछौँ त? त्यो स्टेटमेन्टले भनेको कुरालाई लिएर एक्स्ट्रापोलेट गरिरहेको छौँ नि त। यो भएपछि यो हुनुपर्छ, यो भएपछि यो हुनुपर्छ भनेर। अब यसमा हजुरहरूले जस्टिफाई गर्न चाहिँ मिल्छ है यो कुरा पनि। Neither one nor two follows कुरा भन्ने कुरा पनि जस्टिफाई गर्न चाहिँ मिल्छ है। जस्तै यो अप्सन मात्र हुन्थ्यो भने के, ओन्ली कन्क्लुजन टू नभएर यो अप्सन चाहिँ हुन्थेन, अनि यो अप्सन चाहिँ हुन्थ्यो भने चाहिँ हामीले यो टिक गर्थ्यौँ है। बुझ्नु भएको छ? किनभने यो एकदम भेग भइरहेको छ क्या, धेरै भेग भइरहेको छ नि त त्यो हिसाबले। तर पनि यतिको चाहिँ हामीले के भन्छ, स्टेटमेन्टबाटै लिइराखौँ नि त। स्टेटमेन्टमा भनेको कुरालाई हामीले लजिकल्ली फलो गर्दै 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 यो कन्क्लुजनसम्म त आउन सक्यौँ। त्यो भएर चाहिँ हामीले यसलाई चाहिँ कन्क्लुजन टू फलोज भन्छौँ है। ल नेक्स्ट हेर्नु त के भनेको छ। In a recent survey report, it has been stated that those who undertake physical exercise for at least half an hour a day are less prone to have any heart ailments. Conclusion. Moderate level of physical exercise is necessary for leading a healthy life. All people who do desk-bound jobs definitely suffer from heart ailments. के होला?
Conclusion 1.
It has been stated that physical exercise गर्नेहरूको चाहिँ के छ त? फिजिकल एक्सर्साइज नि कति त? आधी घन्टा मात्र। आधी घन्टा मात्र गर्नेहरूको चाहिँ के छ? हार्ट डिजिज कम छ। भनेको मोडरेट एक्सर्साइज गर्यो भने रिस्क अफ हार्ट डिजिज के भयो त? घट्यो, राइट? मोडरेट एक्सर्साइज गर्दाखेरि रिस्क अफ हार्ट डिजिज घट्यो। फर्स्ट कन्क्लुजनले के भनेको छ? Moderate level of physical exercise is necessary for leading a healthy life. Risk of heart disease घट्नु भनेको के हो त? हेल्दी लाइफ हुनु हो। भनेपछि यो चाहिँ के भयो? ट्रु भयो। All people who do desk bound jobs definitely suffer from heart ailments. Second कन्क्लुजनले के भनेको छ? अल पिपुल भनेको छ है। अल भन्दा बित्तिकै चाहिँ जनरली के हुन्छ भने एन्सर फल्सै हुन्छ क्या जनरली है। किनभने अब हेर्नु है, हाम्रो क्वेसनले के भनेको हुन्छ? कसैलाई केही भइरहेको हुन्छ, कसैलाई केही भइरहेको हुन्छ भनेर भनिरहेको हुन्छ नि त। त्यो भइसकेपछि अललाई केही कुरा हुने चान्सेस चाहिँ जनरली के हुन्छ? कमै हुन्छ क्या। हार्ट डिजिज हुने पनि नहुने पनि। जस्तै यसमा हेर्नु त, all people who do desk bound jobs definitely suffer from heart ailments भने पनि, definitely do not suffer from heart ailments भने पनि के हुन्छ त? त्यो कन्क्लुजन चाहिँ जनरली रङ नै हुन्छ क्या। किनभने मिक्स हुन्छ नि त। मान्छे मध्ये अलिकति मान्छेलाई चाहिँ हार्ट डिजिज हुन्छ, अलिकतिलाई हुँदैन, राइट? अब त्यो अलिकति भनेको यो के भन्छ, यो मान्छे भनेको चाहिँ सबै मान्छे नै हुनुपर्छ भन्ने पनि छैन के। डेस्क जब गर्ने मान्छेहरूमा पनि अलिकतिलाई हार्ट डिजिज हुन्छ, अलिकतिलाई हुँदैन। रिस्क चाहिँ बढ्ने हो। जस्तै डेस्क जब गर्ने र फिजिकल लेबर गर्नेमा डेस्क जब गर्नेहरूको चाहिँ रिस्क चाहिँ बढ्ने हो लाइफस्टाइल रिलेटेड डिजिजहरूको, तर त्यो भन्दैमा सबैलाई चाहिँ हार्ट डिजिज हुन्छ भन्ने चाहिँ छैन है। त्यही भएर मैले माथि पनि त्यो टिप्स सुरुमा त्यो राखेको थिएँ नि थ्योरीमा, त्यो अल, एभ्री वान, अलवेज होइन, नन टाइपको एन्सर आयो भने चाहिँ जनरली त्यो फल्सै हुन्छ क्या। यो फेरि 100% होइन है, किनभने हामीलाई जहिले पनि क्वेसनहरू अलिकति ट्रिकी नै दिइरहेको हुन्छ नि त। कसैलाई केही भइरहेछ, कसैलाई केही भइरहेछ भनेपछि सबैलाई एउटै कुरा हुने चाहिँ हुँदैन क्या जनरली। ल, यो त बुझ्नुभयो नि, त्यो apart from the trick logic चाहिँ अल पिपुल के हो त? अलिकतिलाई चाहिँ हुन्छ, अलिकतिलाई हुँदैन। त्यो अललाई हार्ट डिजिज हुन्छ भन्ने चाहिँ मिल्दैन है। के हुन्छ सबैलाई हार्ट डिजिज? हुँदैन, राइट? ल, भनेपछि के भयो हाम्रो? ए भयो है यसको, ओन्ली कन्क्लुजन वान फलोज। ल, अब त लाइक क्लियर हुँदै गएको जस्तो छ। विन्ड is an in, यो भन्नु त पहिला हजुरहरूले ट्राई गर्नु, पढ्नुहोस् मजाले। यसको लागि त्यही हो कि इङ्ग्लिस राम्रो हुनु पऱ्यो सुरुमा। हामीले हिजो भनेको थियौँ नि, एनालोजीमा नि इङ्ग्लिस र जिके राम्रो हुनुपर्छ, यसमा पनि इङ्ग्लिस राम्रो हुनु पर्यो। 8 बजिसकेछ। फर्स्ट ट्रु छ है।
Statement 1 true.
Energy crisis can be dealt exploring more in the field of aerogeneration चाहिँ माथि हाम्रो स्टेटमेन्टमा एनर्जी क्राइसिस रिलेटेड केही कुरा भनेको छ?
No, sir.
Okay. Wind is an, okay, energy by wind comparatively newly emerging field भनेपछि okay, though not much have been done भनेको छ है। भनेपछि के भयो त? कम्पेरिटिभली न्युली, त्यो कुरा मिल्यो। Though not much have been done भन्नु र कम्पेरिटिभली न्युली इमर्जिङ फिल्ड भन्नु एउटै कुरा हो, ठिक छ? एउटै हो नि है। Though not much have been done in that field भन्नु र त्यो फिल्ड चाहिँ भर्खर भर्खर भनौँ न इमर्ज हुँदैछ भन्ने कुरा त एउटै हो नि त। सो यो के भयो? ट्रु भनेको conclusion one follows from the statement, यो ठिक छ है। त्यसपछि energy crisis can be dealt exploring more in the field of aerogeneration भनेको छ। पोटेन्सियल छ भनेको छ है, हेर्नु त, भास्ट पोटेन्सियल छ भनेको छ है। पोटेन्सियल भनेको के हो त? अब अहिले के छ टाइम हेर्नु त, 1 year, 2 year, 5 year, 6 year। अहिले हामीले पोटेन्सियल देखिरहेको छौँ। अब यसमा काम गर्दै जाँदाखेरि त्यो कुरा ट्रु देखिन नि पायो, त्यो कुरा फिफ्थ इयरमा गएर हेर्दाखेरि ह्या सकिँदो रहेनछ विन्ड एनर्जीबाट त भनेर के भन्छ त्यो। यो अजम्सन त, पोटेन्सियल भनेको त अजम्सन हो नि त। यो अजम्सन त पछि गएर के पनि हुन पायो त, फल्स पनि हुन पायो। भनेपछि एक्सप्लोरिङ मोर गर्दा बित्तिकै एनर्जी क्राइसिस चाहिँ डिल हुन्छ भन्ने कुरा चाहिँ हुँदैन है। यसमा कन्क्लुजन वान फलोज मात्र भयो, किनभने धेरै भेग भयो क्या यो, हेर्नु त। अब एनर्जी जेनेरेसन can be भनौँ न इन्क्रिज भनेको भए चाहिँ के हुन्थ्यो त? अलिकति ट्रु हुन्थ्यो, किनभने पोटेन्सियल छ भनेको छ। एनर्जी त हामीले इन्भेस्टमेन्ट बढायो भने बिस्तारै बिस्तारै बढ्ला भन्नु त सकिन्छ नि त। तर एनर्जी क्राइसिसै सल्भ हुन्छ भन्ने कुरा चाहिँ हाम्रो स्टेटमेन्टबाट कन्क्लुड गर्न मिल्दैन है। ल, यसको चाहिँ ए भयो, ठिक छ नि। बी किन भएन भन्ने कुरा त क्लियर छ।
ए किन भयो भन्ने त हजुरहरूले आफैले नै भनिसक्नु भएको थियो। ल, 8 हेर्नु त। A bird in hand is worth two in the bush. हातमा भएको एउटा चरा चाहिँ झाडीमा भएको दुईटा भन्दा बेटर छ भने त्यो भनेको के होला?
Statement 2.
We should be content with what we have. ठिक छ नि? हातमा भएको एउटा चरा झाडीमा भएको दुईटा भन्दा बेटर छ भनेपछि आफूसित भएको कुरामा चाहिँ आफू कन्टेन्ट हुनु पर्यो भन्ने कुरा छ। अनि यो 1 र 2 हेर्नु त, 1 र 2 एउटै कुरा होइन। We should be content with what we have भन्नु र हुन्छ नि, मसँग भएको कुरामा म ह्याप्पी हुनुपर्छ भन्नु र मसँग नभएको कुरा मैले भनौँ न सोचिराख्नु चाहिराख्नु पर्छ भन्ने कुरा चाहिँ के हो त? उल्टो हो नि त। चाहिराख्नु हुँदैन भन्ने कुरा चाहिँ के हो त? उल्टो हो नि त। Should not crave what is not. यो दुइटा के हो त? इक्विभ्यालेन्ट स्टेटमेन्ट हो है, त्यही भएर यो पनि ट्रु नै हुन्छ। Okay, both 1 and 2 follows. यो 1 र 2 एउटै हो भन्ने कुरा त बुझ्नुभयो नि, 1 र 2 किन एउटै हो भन्ने। ओके, ठिक छ त्यसो भए। ल, नेक्स्टमा जाऊँ त। Fortune favors the brave. Conclusion. Risks are necessary for success. Cowards die many times before the death. Okay. Fortune favors the brave भनेपछि यो त भन्न मिलिहाल्यो। Risks are necessary for success भन्न त मिल्यो, राइट? किनभने फर्चुन भनेको के हो त? सक्सेस हो। ब्रेभ भनेको के हो त? रिस्क टेकर, राइट? ठिक छ है। भनेपछि risk are necessary for success भन्नु त मिल्यो। Cowards die many times before the death, यो त यससित केही रिलेसनै छैन, राइट? ठिक छ नि। अब त अलिक क्लियर क्लियर हुँदै गएको छ होला। लाइक भनौँ क्वेसन नम्बर 1मा चाहिँ जति भनौँ न के गर्न खोजेको भन्ने कुरा फिगर आउट गर्न नसके पनि 9सम्म आउँदाखेरि चाहिँ हजुर क्लियर त हुनुभयो नि त, यो क्वेसनले कस्तो टाइपको कुरा सोध्न खोजेको। यसमा चाहिँ यही हो के, सबभन्दा इम्पोर्टेन्ट स्किल भनेको चाहिँ प्याटर्न रेकग्निसन हो है। हेर्नु त, हजुरले 9वटा क्वेसन गर्दा बित्तिकै यो क्वेसनले कस्तो टाइपको कुरा सोधेको, कस्तो टाइपको एन्सर मिल्छ भन्ने कुरा त रेकग्नाइज गर्न थालिसक्नु भयो नि त। अब यही 9वटाको साटो हजुरले 40-50वटा गर्नुभयो भने लगभग यो डन डिल हो क्या, यसबाट बिग्रिँदैन। ल 10 हेर्नु त, Applications of applicants who do not fulfill eligibility भनेको के हो? जस्तै अब सिम्याटको लागि हजुरले एप्लाई गर्दाखेरि 12 क्लास पास भएको हुनुपर्छ, राइट? त्यो के हो त? एलिजिबिलिटी क्राइटेरिया हो। And or who do not submit application before last date भनेको सिम्याटको एप्लिकेसन भर्ने लास्ट डेटसम्म चाहिँ एप्लाई गर्नु पर्यो। अब 12 जुलाई भनेको छ भने 13 जुलाईमा अप्लाई गरेर भएन। Will be summarily rejected भनेको रिजेक्ट हुन्छन् and will not be called for the written test. त्यही हो के, यसलाई हजुरले सिम्याटसितै जोडेर हेर्नु न। सिम्याटको लागि एलिजिबिलिटी पनि पुगेको हुनु पर्यो, एलिजिबिलिटी भनेको 12th class नै पास भएको हुनु पर्यो, अनि फर्म डेट पनि डेडलाइनभन्दा पहिला फिल गरेको हुनु पर्यो, राइट? ओके, कन्क्लुजन के छ? Those who are called for the written test are those who fulfill eligibility criteria and have submitted their application before last date. ठिक छ, एलिजिबिलिटी नि फुलफिल गरेको छ अनि लास्ट डेट भन्दा अगाडि अप्लाई गरेको छ भने बोलाउँछ। Written test will be held only after scrutiny of applications. के होला सेकेन्ड चाहिँ के होला भन्नु त? लजिकसितै भन्नु है मलाई। स्क्रुटिनी भनेको के हो? हजुरले फर्म फिल गर्नुभयो किन? कतिजनाले आफै फर्म फिल गर्नुभएको थियो? हजुर, कतिजनाले फुल गर्नुभएको थियो? आफै फर्म फिल गर्नुभएको थियो? ओके, अब हेर्नु है, यसमा के भनेको छ? Those who are called for the written test are those who fulfill criteria. अब यो फुलफिल गरेको छ कि नै के, यो इलिजिबिलिटी क्राइटेरिया र submitted before last date भन्ने कुरा चाहिँ फुलफिल गरेको छ कि नै भन्ने कुरा कति बेला थाहा हुन्छ त? स्क्रुटिनाइज गरेपछि थाहा हुन्छ है। किनभने हेर्नु पर्यो नि त, कोही एउटा ह्युमन बिङ बसेर होइन, एउटा मान्छे बसेर हजुरहरूले भरेको फर्म हेर्नु पर्यो। ल, हजुरको नाम के हो? चक्र। ल, चक्रजीले फर्म फिल गर्नुभयो, सक्यो है। अनि उतापट्टि के गर्छ त? एउटा मान्छेले हेर्छ, चक्रजीले 12 पास गर्नुभएको छ कि नै हेर्छ, हजुरको ट्रान्सक्रिप्ट केही अपलोड गर्नुभएको हुन्छ, केही प्रुफ हेर्छ। त्यसपछि हजुरले कहिले फर्म फिल गर्नुभएको थियो भनेर हेर्छ। अनि हजुरले त्यो फर्म फिल गर्दाखेरि जति त्यो मनी, त्यो पैसा फी भर्नुपर्ने थियो नि, त्यो गर्नुभएको छ कि नै भनेर हेर्छ। त्यो भनेको के हो त? उसले हजुरको फर्मलाई स्क्रुटिनाइज गरेको है। र हजुरले त्यति गरिसकेपछि चाहिँ बल्ल उसले के गर्छ त? हजुरलाई बोलाउँछ, राइट? भनेपछि यो दुइटै काम हुनु पर्यो के। यो नगरिकन, यो स्क्रुटिनाइज नगरिकन हजुरलाई बोलाउनु त मिल्दैन नि त। अनि हजुरलाई बोलाएको छ भनेपछि के पनि अज्युम गर्नु मिल्न पर्यो त। जस्तै यो टूवाला कुरा भइसकेपछि वान हुन्छ, अनि वान वान भइरहेको छ भने टू पनि हामीले के गर्नु पर्यो त? भएको छ भनेर अज्युम गर्नु पर्यो नि त। भनेपछि यसको केसमा चाहिँ के हुन्छ? Either one and two follows है। दुवै हुनु पर्यो क्या। जस्तै यो नभइकन यो हुन सक्दैन, अनि हजुरले फुलफिल गरेको छ भने त बोलाउँछ नै। दुवै हुनु पर्यो कि यसको लागि। त दुवै के हुन्छ त? एकअर्कासँग जोडिएर आउँछ क्या। बुझ्नु भएको छ 10को? ओन्ली वान पनि भएन, ओन्ली टू पनि भएन, निदर पनि भएन, बोथ वान एन्ड टू के हुन्छ त? हेर्नु है, बोथ किन भएन भन्ने कुरा बुझ्नु भएको छैन, सबसे इम्पोर्टेन्ट यो, यसमा झुकिन सक्छ के। बोथ किन भएन भनेर यसमा त यसो हेर्दाखेरि त दुवै भइरहेछ भने त बोथ हुनुपर्ने हो नि त। तर के हो भने स्टेटमेन्टकै आधारमा यो फुलफिल हुन्छ भन्ने चाहिँ छैन नि त, किनभने बिचमा के भइरहेको छ? स्क्रुटिनाइज गरेको छ क्या। जस्तै यो कुरा पनि हाम्रो स्टेटमेन्टमै भएको भए बोथ फलोज भन्नु मिल्थ्यो, तर यो नगरिकन, स्टेटमेन्ट कन्क्लुजन टूको कुरा नगरिकन कन्क्लुजन वान चाहिँ फलो गर्दैन क्या। त्यो भएर हामीले इदर अर गऱ्यौँ है। स्टेटमेन्टको आधारमा मात्र कन्क्लुजन वान भन्नु मिल्थेन, त्यसको लागि कन्क्लुजन टू पनि चाहिन्छ। बुझ्नुभयो नि किन बोथ भएन भन्ने कुरा चाहिँ? ल, 11 हेर्नु त। Every library has books, books are only in library, libraries are made for books only, no library is without books. के होला?
Sir, first.
हजुर?
Are only in library. Every library has books.
Every library has books. हामीलाई के थाहा छ? यो लाइब्रेरी हो भने यसभित्र बुक हुन्छ भन्ने थाहा छ। बुक सबै बुक लाइब्रेरीभित्र मात्र हुन्छ र? बुक त बाहिर पनि हुन्छ, राइट? बुक कहाँ पनि हुन्छ त? स्टेसनरीभित्र पनि हुन्छ, हजुरको घरमा पनि होला, राइट? भनेपछि हामीलाई के थाहा छ त? हरेक लाइब्रेरीभित्र चाहिँ बुक हुन्छ भन्ने थाहा छ, तर अरू कुरा पनि छ नै फेरि। Books are only in the library भएन। Libraries are made for books only हुन्न, किनभने लाइब्रेरीमा हजुरले अरू आफ्नै किताब लगेर पढ्न नि पायो, सेल्फ स्टडी गर्न नि पायो, अरू काम पनि गर्न पायो है। बुककै लागि मात्र भन्ने पनि हुँदैन। No library is without books हुन्छ, किनभने बुक बिना को के अरे सरी, बुक बिनाको लाइब्रेरी हुँदैन, किनभने एभ्री लाइब्रेरी हेज बुक्स भनेको छ नि त। अनि चाहिँ बुक छैन भने चाहिँ त्यो लाइब्रेरी होइन। Some libraries do not have readers, यो त लाइक रिलेभेन्टै भएन। हाम्रो माथिको स्टेटमेन्ट चाहिँ त्यसको केही रिलेसनसिप छ? छैन नि त। रिडरको त हामीसित केही कुरै छैन, लाइब्रेरी र बुकको मात्र सोधेको छ। रिडर होस् नहोस् हामीलाई मतलब छैन कि एकछिनलाई। ल, ओके, क्वेसन नम्बर 12मा 10मा कसैलाई केही प्रब्लम छ भने सोध्नु त एकपल्ट। अलिकति टफ नै थियो त्यो क्वेसन। अरू यसपछिको सजिलै छ, हजुरहरूले आफै पनि गर्न सक्नुहुन्छ मोस्टली यो चाहिँ। वेट, मैले रङ एन्सर भनेको रहेछु अघि। यहाँ रिजेक्टेड पनि भनेको रहेछ नि त। एलिजिबिलिटी फुलफिल नहुनु भनेको के भनेको छ त? रिजेक्टेड भनेको छ है। त्यो भन्नु र स्क्रुटिनाइज भन्नु त एउटै हो नि त, होइन? जस्तै त्यो नहेरिकन त रिजेक्ट गर्ने भन्ने त हुँदैन नि त, ठिक छ? यसको चाहिँ बोथ हुन्छ है एन्सर। अघि मैले त्यो छुट्याएको रहेछु र समरीली रिजेक्टेड भन्ने कुरा। यो भन्नु र यो भन्नु सिनोनिम हो है। यो के भन्छ अरे? Applications of applicants who do not fulfill eligibility criteria will be rejected भन्नु र स्क्रुटिनाइज, एप्लिकेसनहरू स्क्रुटिनाइज गर्नु भनेको चाहिँ एउटै कुरा है। मैले अघि भन्दा पनि त्यही अनुसार नै भनेको थिएँ भन्न त, तर म यो मिस गरेको छु है अघि लास्ट। यसको चाहिँ बोथ हुन्छ है। ओके, त्यो रिजेक्टेडवाला पार्ट अघि मिस भएको थियो, अरू त केही छुट्याएको छैन। Those who are called for the written test are those who fulfill eligibility criteria and have submitted the application before last date. Okay, अब त यो भन्नु मिल्यो नि त, यो त किनभने बाँकीलाई त अलरेडी रिजेक्ट गरिसकेको छ भनेपछि बोलाएकोहरू त के हो त? फुलफिल गरेकोहरू मात्रै हो। अनि स्क्रुटिनाइज पनि के हो त? डाइरेक्टली हामीलाई यहाँ दिएकै छ रिजेक्ट गरेको भनेपछि स्क्रुटिनाइज नगरिकन रिजेक्ट गर्नु मिल्दैन। ल पनि भयो। 12 हेर्नु त, all guilty politicians were arrested, Kishan and Chander were among the arrested. धेरै अप्सन
D.
यस्तो गरौँ है यसलाई, यहाँ एरेस्टेड पोलिटिसियन भनौँ है, नत्र अलिकति भेग भयो कि यो, किनभने एरेस्ट गरेकोहरू पोलिटिसियनै हुन्छन् भन्ने त जरुरी छैन नि त, भनेको अरू मान्छेलाई एरेस्ट त गरिन्छ नि त। एरेस्टेड पोलिटिसियन्स भनौँ है यसलाई। किसन एन्ड चन्डर, च्यान्डर हो कि के हो, Kishan and Chander were among the arrested politicians भनौँ है, अलिक बेटर भयो अब चाहिँ। ल अब त क्लियर भयो है। गिल्टी पोलिटिसियन भन्नु र एरेस्टेड भन्नु के हो त? एउटै कुरा हो, राइट? किनभने all guilty politicians are arrested भनेको छ है। भनेपछि अल पोलिटिसियन्स are guilty भन्नु मिल्छ? मिल्दैन। किन? गिल्टी पोलिटिसियन्सहरूलाई एरेस्ट गरेको भनेको छ नि त, सबै पोलिटिसियन्स गिल्टी हो त भनेको छैन। All arrested people are politicians भन्नु मिल्छ? मिल्दैन यो पनि।
सर।
किनभने मैले अघि पनि भने के हो त, जेलमा एरेस्ट भएको मान्छेहरू सबै गिल्टी पोलिटिसियन मात्र हुँदैन, अरू क्राइमहरूको लागि पनि एरेस्ट भइरहेको हुन्छ। Kishan and Chander were not politicians. Okay, यो पनि भन्नु मिलेन है, तर Kishan and Chander were guilty भन्न चाहिँ मिल्यो है। ठिक छ, डी भयो है यसको 12को। ल 13को के छ? ओके, इकोनोमिक्स पढेकोहरूले भन्नु त, इकोनोमिक्स पढेकोहरूलाई थाहा होला मोनोपोली भनेको के हो, ओलिगोपोली भनेको के हो, के हो?
मोनोपोली भनेको एकाधिकार बजार।
हजुर,
एकाधिकार बजार होइन र?
हजुर हजुर, ए मोनोपोलीको मिनिङ भन्नुभएको एकाधिकार बजार भनेर, त्यही हो, त्यही हो मोनोपोली भनेको।
धेरै टाइम छैन हामीसँग, छिटो गरौँ है। 8:16 भइसकेछ, 20वटा क्वेसन। ल, Monopoly is characterized by an absence or decline of. Monopoly भनेको के हो त? कम्पिटिसन छैन भन्ने कुरा त अब यो हजुरलाई इकोनोमिक्स पनि पढ्नु भएको छ होला, तर पनि यहाँ स्टेटमेन्टमा दिएको आधारमा गर्ने हामीले बाहिरको नलेज ल्याउनु चाहिँ होइन। अनि एबिसी कम्पनीको के छ त? Its operations are competitive. मोनोपोलीमा competition हुन्न। एबिसीले चाहिँ के रियलाइज गर्यो त? उसले कम्पिटिसन फेस गरिरहेछ भन्ने रियलाइज गर्यो भनेपछि यसको मार्केट चाहिँ मोनोपोलिस्टिक होइन। अरू त हेर्नै परेन। यो सर्भिस इन्डस्ट्री हो कि होइन भनेर हामीलाई सोधे स्टेटमेन्टमा दिएकै छैन। ABC company is publicly own हो कि होइन भनेर दिएकै छैन। कम्पनी हेज नो, यो पनि हामीलाई ओके यसमा त छ, यो पनि दिएको छैन, किनभने हाम्रो कम्पिटिसन डोमेस्टिक हो कि इन्टरनेसनल हो भन्ने कुरा त क्लियर छैन नि त। सो हामीलाई के मात्र थाहा छ त? मोनोपोलिस्टिक होइन भन्ने थाहा छ। किन थाहा छ? मोनोपोलीमा चाहिँ कम्पिटिसन हुँदैन अरे, एबिसीले चाहिँ कम्पिटिसन फेस गरिरहेको छ भनेपछि एबिसीको मार्केट मोनोपोलिस्टिक होइन, त्यति थाहा छ है हामीलाई। ल 14 हेर्नु त, to pass the examination one must work hard. Examination is related with hard work. के होला? All those who work hard pass. Examination causes some anxiety and those who work hard overcome it. Without hard work one does not pass. Hard working person is a. To pass the examination one must work hard भनेको हार्ड वर्क पहिला आउँछ, राइट? हार्ड वर्क गरिसकेपछि के भइन्छ त? पास भइन्छ। यति यही भने हो स्टेटमेन्टले, यही भने हो। To pass one must hard work भनेको त पहिला हार्डवर्क गर्ने अनि पास हुने भने हो नि त। भनेपछि जसले हार्डवर्क गर्दैन त्यसले पास पनि गर्दैन।
हुँदैन।
Without hard work one does not pass. अरू के छ? Examination is related with hard work, यो धेरै भेग भयो, भएन।
No sir.
All those who work hard pass जरुरी छैन, मेहनत गर्दैमा पास हुन्छ भन्ने पनि जरुरी छैन। तर without hard work one does not pass, मेहनत नगरी पास हुँदैन भन्ने चाहिँ स्योर छ, तर जो जसले मेहनत गर्छ त्यसले पास गर्छ भन्ने चाहिँ छैन है फेरि। जस्तै बुझ्नुभयो कि यसको उल्टो चाहिँ छैन है फेरि। जस्तै हार्डवर्क के हो त? एउटा आस्पेक्ट हो के। त्यस्तै अरू आस्पेक्ट के होला त? सिलेबसको कुरा पढ्नु पर्ला, बाहिरको कुरा पढेर नहोला, जेको इक्जाम छ त्यही कन्टेन्ट पढ्नु पर्ला, अरू अरू टपिक पढेर नहोला, अरू एस्पेक्टहरू पनि त हुन्छ नि त। जस्तै यो बी र डीमा अलिकति कन्फ्युजन हुनसक्छ क्या, किनभने उस्तै उस्तै देखिएछ नि त। हेर्नु त, all those who work hard pass भन्नु र without hard work one does not pass भन्नु त उस्तै उस्तै सुनिरहेको छ सुनिन त। तर के भनेको छ हामीलाई? इक्जाम पास गर्नलाई हार्डवर्क चाहिन्छ भनेको छ, तर हार्डवर्कले मात्रै इक्जाम पास हुन्छ भनेको छैन क्या। हार्डवर्क चाहिँ चाहियो चाहियो, तर all those who work hard भनेको त यसमा त अरू कुरा त आएन नि त, सबैले पासै गर्छन् भन्ने चाहिँ छैन है। ठिक छ, मैले अघि त्यही भएर उसमा भनेको थिएँ क्या, हजुरले सेकेन्ड पेज ख्याल गर्नुभयो कि नै, यो कुरा पटक पटक रिपिट भइरहेको छ है। सेकेन्ड पेज हेर्नु त, यहाँ हेर्नु त, if definitive words like all, always, at least, only, exactly टाइपको आयो भने होइन, such words make the conclusion invalid or ambiguous. ठ्याक्कै भनौँ न अल भन्ने टाइपको एन्सर आयो भने चाहिँ जनरली त्यो हुँदैन के, किनभने हामीलाई केही न केही नुवान्स त दिएको हुन्छ नि त। अल भनेको त सबै सबै मान्छे समेटिने भयो, तर हामीलाई त केही नुवान्स दिएको हुन्छ नि त। यस्तो टाइपको मान्छेले यस्तो टाइपको कन्क्लुजन पाउँछ, यस्तो टाइपको मान्छेले यस्तो टाइपको कन्क्लुजन पाउँछ भनेको हुन्छ। अल अलवेज भन्यो भने चाहिँ के हुन्छ त? त्यो जनरली ठ्याक्कै भन्ने चाहिँ हुँदैन, तर कन्क्लुजनहरू जनरली इन्भ्यालिड हुन्छ है त्यस्तो केसमा। यो चाहिँ अब ख्याल गरिराख्नु होला, ट्रिक जस्तो हो कि यो। इक्जाममा हतार हुन्छ कहिलेकाहीँ, आफूले फिगर आउट गर्न सकेन भने चाहिँ यो पनि यसो सोचिराख्ने। हामी क्वेसन नम्बर कतिमा आएको थियौँ? 13 सक्यो, 14 पनि सक्यो, राइट?
14मा।
ओके, यसको डी भयो है।
15 हेर्नु त, soldiers serve their country, men generally serve their country. Soldiers भनेको के हो?
Service country some
soldier भनेको मेल फिमेल दुवै हुन्छ है। सोल्जर भनेको मेन पनि हुन्छ, वुमेन पनि हुन्छ। के छ? Men generally serve their country जरुरी छैन, किनभने सोल्जरले सर्भ गर्ने मेनले त होइन नि त, भनेपछि यो जरुरी छैन। Those who serve their country are soldier. सोल्जरले मात्र सर्भ गर्ने कन्ट्रीलाई होइन, अरू Businessman, normal citizen, teacher अनि के भन्छ पोलिटिसियन सबले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रीलाई सर्भ गरिरहेको हुन्छन्, यो पनि भएन।
No.
Some men who are soldier serve their country. के भनेको छ त? मेनमा अलिकति चाहिँ, मेन मध्ये अलिकति चाहिँ के हुन्छन् त? सोल्जर हुन्छन्, यिनीहरूले चाहिँ आफ्नो कन्ट्रीलाई सर्भ गर्छन् भनेको यसले के भन्यो त? सबै मेनले सर्भ गर्छन् भने नि होइन, केही मान्छे चाहिँ सोल्जर हुन् भनेपछि केही मेन सोल्जर हुन् भनेपछि त केही वुमेन पनि त हुन पायो नि त, भनेपछि त्यसले त्यो कुरालाई पनि हटाइरहेको छैन अजम्सनबाट, अनि आफ्नो कन्ट्रीलाई सर्भ गर्छन् भनेको छ। अनि यो चाहिँ भन्नु मिल्यो है, किनभने केटा मान्छे मध्ये अलिकति चाहिँ सोल्जर हुन्छन् जसले चाहिँ आफ्नो देशलाई सर्भ गर्छन् भनिरहेको छ। यो कन्क्लुजन चाहिँ हामीले डिराइभ गर्न मिल्यो। Women do not serve the country because they are not soldiers, यो चाहिँ भन्नु मिलेन है, किनभने अलिकति केटा सोल्जर हुन्, अलिकति केटी सोल्जर हुन्। सबै केटा सोल्जर होइनन्, सबै केटी पनि सोल्जर होइनन्, तर women do not serve the country भन्न चाहिँ मिलेन है। ल 16 हेर्नु त, a factory worker has 5 children भनेको एउटा वर्कर, ठ्याक्कै एउटा वर्करको के छ? 5वटा चिल्ड्रेन छ। अनि no one else in the factory has 5 children भनेपछि हामी स्योर छौँ एउटा फ्याक्ट्री वर्करको चाहिँ 5वटा चिल्ड्रेन छ, अरू कसैको 5वटा छैन, 6वटा हुन पायो, 7वटा हुन पायो, 4वटा हुन पायो, 3टा हुन पायो, तर 5वटा चाहिँ छैन। All worker in the factory have 5 children is छैन। Everybody in the factory has children, यो पनि जरुरी छैन, नहुन नि पायो। Some of the factory workers have more than 5 children. Okay,
Sorry होला।
के छ त? हुन नि पायो, नहुन नि पायो, हामीसँग केही क्लियर के भन्छ साइन छैन।
नहुन नि। दुईटैमा गयो यो।
Only one worker in the factory has exactly 5 children, यो त अब अब्भियस छ। ल 16 को के भयो त? डी भयो। All wise men save for a rainy day, a rainy day signifies adversity भनेपछि के रहेछ त? A wise man saves for rainy day भन्नु र एडभर्सिटी भन्नु के रहेछ? एउटै रहेछ है। A fool squanders everything. अब यो चाहिँ अलिकति भेग भयो है बढी, हामीलाई फुलको बारेमा केही भनेको छैन, तर वाइज म्यानको उल्टो के हो त? फुल हो। वाइज म्यानले सेभ गर्छ भने चाहिँ फुलले सेभ गर्दैन होला। Okay, a wise man is likely to get into adversity, यो चाहिँ अब करेक्ट छ। A clear day signifies prosperity. Okay, यसको 1 एन्ड 2 र 2 ओन्ली मध्ये जे पनि हुनसक्छ है। जस्तै हामीलाई के भनेको छ त? रेनी डे सिग्निफाइज एडभर्सिटी भनेको छ, क्लियर डे भनेको प्रोस्पेरिटी भन्नु त जरुरी छैन, नर्मल डे पनि हुन पायो भनेको प्रोस्पेरिटी पनि नभएको एडभर्सिटी पनि नभएको एउटा न्युट्रल डे पनि त हुन पायो नि त। 3 चाहिँ होइन। अ फुल स्क्वान्डर्स एभ्रिथिङ के भनेको छ हाम्रो एन्सर सिट हेरौँ त, यसको दुवै हुनसक्छ है, एन्सरमा डिपेन्ड गर्छ यो। क्वेसन नम्बर कतिमा थियौँ हामी? 17 को बी।
17।
ओके, मेक सेन्स है। ओके, 17 को त्यही 2 नै हो है, किनभने हामीलाई के छ त? फुल भनेको ठ्याक्कै अपोजिट हो भन्ने त छैन नि त, यसको 2 नै हुन्छ है। ल 2 ओन्ली। 17 को बी भन्यो कि सी भन्यो? यसलाई सी नै बी नै बनाऊ है, सी नै बनाऊ है, किनभने हामीलाई फुल भनेको ठ्याक्कै अपोजिट भनेर दिएको छैन, एन्सर कीमा नि करेक्ट गर है यो चाहिँ। ल Two only, two only बनाऊ है एन्सर सिटमा सबैले। ल, 18 हेर त। None but the rich can afford air travel. Some of those who travel by air become sick. Some of those who become sick require treatment. के होला यसको? 18 को तिनवटा क्वेसन छ। ल, यो चाहिँ ट्राई गर न। None but the rich can afford air travel भनेपछि धनीले मात्र एयर ट्राभल अफोर्ड गर्न सक्ने रहेछ है, गरिबले चाहिँ एयर ट्राभल अफोर्ड गर्न सक्ने रहेछ। त्यति चाहिँ थाहा भयो हामीलाई। अर्को के छ? Some of those who travel by air become sick. Of course कोही सिक हुन्छन्, कोही हुन्नन् होइन, त्यो त अभियस छ। Some of those who become sick require treatment, त्यो पनि अभियस छ। सी र सेकेन्ड र थर्ड त अलिकति बढी भेग भयो है। All the rich persons travel by air हो त? होइन है, उल्टो हो है। ट्राभल बाई एयर, ट्राभल गर्नेहरू चाहिँ के हुन् त? धनी हुन्, तर सबै धनीले ट्राभल गर्छन् भन्ने जरुरी छैन है। यो भन्नु र त्यसको उल्टो रिच इम्प्लाइज ट्राभल भन्नु डिफ्रेन्ट कुरा हो है। यो हामीलाई क्वेसनले दिइरहेको छ, के अरे एयरबाट ट्राभल गर्नेहरू धनी हुन्छन् भनेर दिइरहेको छ। हाम्रो अप्सनले के भनिरहेको छ त? सबै धनीहरूले एयरबाट ट्राभल गर्छन् भनेको छ है। यो चाहिँ भएन है, किनभने कोही कोही धनीहरूले के छ त, प्लेनबाटै ट्राभल गर्छ भन्ने त छैन नि त, गाडीबाट जान पायो। सो यो भएन। Those who travel by air become sick हो त? होइन नि। किन त? यिनीहरू एयरबाट ट्राभल गरेर सिक भएको त होइन नि त। के हुन्छ त? प्यासेन्जरहरूमध्ये अलिकति चाहिँ सिक हुन पाए, अलिकति चाहिँ हेल्दी हुन पाए, त्यो भन्यो, त्यो पनि भएन है। All the rich persons become sick, यो पनि त्यही ठ्याक्कै यस्तै भयो, यो पनि भएन। All those who travel by air are rich, यो चाहिँ हुन्छ है। किन? हामीलाई के भनेको छ? गरिबहरूले चाहिँ एफोर्ड गर्नै सक्दैनन् भनेको छ। भनेपछि ट्राभल गर्नेहरू के भयो त? कुन चाहिँ? अल the person. Okay, यो पनि भन्नु चाहिँ त्यो ए जस्तै हो है, यसको पनि लजिक चाहिँ जस्तै के भनेको छ? Some of those who travel by air become sick भनेको छ है। लेट चाहिँ यो चाहिँ हाम्रो के हो त? ट्राभल बाई एयरवाला भेन डायग्राम हो है। यसमध्ये के हुन्छ त? अलिकति चाहिँ सिक हुन्छन्, अलिकति चाहिँ नट सिक हुन्छन् है। तर अर्को सेट के छ हाम्रो? Not travel by air छ। यसमा पनि के छ त? अलिकति सिक हुन्छन्, अलिकति नट सिक हुन्छन् है। लगभग यति नै हुनुपर्ने होइन। मान्छे सबै ह्युमन जतिलाई हामीले क्याटेगोराइज गऱ्यौँ भने के हुन्छ त? अलिकति चाहिँ ट्राभल बाई एयर हुन्छन्, अलिकति चाहिँ not travel by air हुन्छन्। त्यसभित्र अलिकति सिक, अलिकति नट सिक, अलिकति सिक, अलिकति नट सिक। अनि हामीलाई के भनेको छ? Those who travel by air become sick भनेको छ। ट्राभल बाई एयरभित्र त नट सिक पनि छ नि त। यो सेट भन्नु र यो सेट भन्नु त इक्वल त होइन नि त, किनभने यो सेट पनि छ नि त ट्राभल बाई एयरमा। बिरामी नहुने मान्छेहरूले पनि के गरिरहेको छन् त? एयर ट्राभल गरिरहेको छन्। भनेपछि यो भएन है। यसले चाहिँ यो स्टेटमेन्टले चाहिँ के इम्प्लाइ गरिरहेको छ भने जो जो प्लेन चढ्छ नि त्यो बिरामी हुन्छ भनेको छ के, त्यो त जरुरी छैन नि। ओके, 19 हेर्नु त। A triangle has 3 angles, a square has 4 angles, a polygon has many angles. हामीलाई पोलिगन डिफाइन गरेको छैन, राइट? हामीलाई ट्रायङ्गलको दिएको छ, स्क्वायरको दिएको छ, पोलिगनको केही कुरा भनेकै छैन। पोलिगन भनेको, पोलिगनको हामीलाई डिफिनेसन क्वेसनमा दिएको छ। हामीलाई त थाहा छ पोलिगन भनेको के हो, तर डिफाइन गरेको छैन नि त स्टेटमेन्टमा। भनेपछि डेफिनेटली ट्रु भन्नु मिलेन, किनभने हामीलाई पोलिगन भनेको के हो नै थाहा छैन नि त। फल्स पनि भन्नु मिलेन, यो पनि भन्नु मिलेन, थाहा नै छैन, इरेलेभेन्ट भयो है यो चाहिँ। किनभने हाम्रो स्टेटमेन्ट एकातिर छ, कन्क्लुजन अर्कोतिर छ के। जस्तै हामीलाई ट्रायङ्गल र स्क्वायरको क्वेसन सोधेको भए चाहिँ हामीले के गर्थ्यौँ त? एन्सर गर्थ्यौँ, केही न केही आउँथ्यो। तर हामीलाई के भनेको छ यहाँ? ट्रायङ्गल र स्क्वायर भन्दा बाहिरबाट क्वेसन सोधेको छ, पोलिगनबाट। यो चाहिँ इरेलेभेन्ट भयो है। अल बेगर्स are poor, यो चाहिँ गर्नु त हजुरहरूले।
ल, अनलाइनको साथीहरूले पनि गर्नु त, अब टाइम पनि सकिन थालेछ यो चाहिँ।
All poor are rich.
अघिको होइन, यो 20 19मा के कन्फ्युजन छ र सोध्नु त।
सर।
इरेलेभेन्ट किन भयो भन्ने कन्फ्युजन छ भने सोध्नु त।
किनभने त्यो उनी भएको छैन, त्यसको बारेमा केही दिएकै छैन।
हो, एक्ज्याक्टली, हामीलाई स्टेटमेन्टमा ट्रायङ्गल र स्क्वायर मात्र भनेको छ। ल, 20को गर्नु त। अल बेगर्स are poor भनेको छ भनेपछि पुवर भन्ने एउटा ठुलो सेट छ, यसभित्र चाहिँ बेगर पर्छ पर्छ, यही होइन? अल बेगर are poor भनेको बेगरहरू चाहिँ पुवरभित्र पर्छन् पर्छन् भने हो कि नै? If A is होला है, किनभने एलाई युज गरिरहेको छ है। ए ए के भन्छ? Okay, if A is a beggar, then A is not rich. यो होला कि नै? Tough question. हामीलाई के थाहा छ त? बेगर हो भने पुवर हो भन्ने थाहा छ।
हुन्छ।
ल रुक्नु है, बी त क्लियरली फल्स छ, किनभने हेर्नु त, ए is not rich भनेको ए is poor होइन? पुवरभित्र त बेगर पनि पर्यो, तर यो बाहिरको के हो त? नन बेगर हो नि त, हो कि नै? जस्तै ए is not rich भन्दा बित्तिकै ए केमा पर्यो त? पुवरमा पर्यो। तर ए के पनि हुनसक्छ? बेगर पनि हुनसक्छ, नट बेगर पनि हुनसक्छ। यो त फल्स भयो है। सी के छ? All those who are poor are beggars. अब हेर्नु त, पुवर भनेको के हो? बिगर सेट हो। भनेपछि सबै पुवरभित्र के छ त? बेगर पनि छन्, नन बेगर पनि छ। भनेपछि गरिब हो भन्दैमा बेगर हो भन्नु चाहिँ मिलेन। अनि if A is rich, then A is not a beggar र if A is a beggar, then A is not rich. अब हेर्नु है, सी र ए र डी उस्तै उस्तै छ, तर केही फरक छ। के भनेको छ? एले के भनेको छ? ए बेगर हो भने, सरी, बेगर हो भने ए not rich.
Poor हो।
बीले के भनेको छ? ए रिच हो भने not beggar भनेको छ, राइट? कुन चाहिँ कन्क्लुजन राम्रो होला, बेटर होला स्टेटमेन्टको आधारमा?
फर्स्ट।
फर्स्ट कि लास्ट?
फर्स्ट।
ए कि डी? लजिक दिनु है।
फर्स्ट। ए।
लजिक यतिकै भनेर मात्र भएन, किन किन पनि भन्नु पर्यो।
किनभने ए बेगर।
किनभने हामीलाई त रिचको सेट त हामीलाई थाहा नै छैन नि त।
बेगर होइन।
रिचको सेटभित्र बेगर पर्छ कि पर्दैन हामीलाई थाहा नै छैन अहिले। तर हामीलाई के थाहा छ त? पुवरभित्र बेगर पर्छ भन्ने थाहा छ।